Hello, Nirajan Maudgalya is back with you again. This is a platform where you can learn English in a fun with motivational way. Today we are gonna learn English speaking, writing, reading, listening, grammar, vocabulary, American and British pronunciation, along with the practice as a whole. वाह, हेरिरहँ, सुनिरहँ, सिकिरहँ, यो भिडियो स्किपै गर्न नपरोस् भन्ने त्यस्तो मनसायले तपाईहरुले इङ्ग्लिस सिकिरहनु भएको जस्तो लाग्छ मलाई। तपाईहरुको कमेन्ट पढ्दाखेरि मलाई त्यो फिल हुन्छ के जुन हौसला मलाई दिइरहनु भएको छ, एकदमै राम्रोसँग हामीले सिकिरहेका छौँ, यस्तो गजबको तरिका वाह भन्ने तपाईहरुले जुन कमेन्ट गर्नुहुन्छ त्यसबाट म अझै एकदमै मोटिभेटेड आफै हुने गरेको छु यो भिडियोहरू अगाडि बढाउनको लागि। आजको इङ्ग्लिस सिक्ने इन्ट्रेस्टिङ टपिकमा आजको इङ्ग्लिस लर्निङ सेसनलाई सुरु गर्नुभन्दा पहिला म तपाईहरुले नै गर्नुभएका कमेन्ट्सहरू जुन रिप्लाई गर्नै पर्ने छ ती कमेन्ट्सहरूको अलिकति केही कुरा गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोस् है, तपाईहरुकै कमेन्ट्सको रिप्लाई। सबैभन्दा पहिला नेपाल बाहिर पनि विदेशी भूमिहरूमा बस्नुभएका डियर नेपाली भ्युवर्सहरू, तपाईहरुले पनि यी भिडियोहरू हेरेर सुनेर निकै नै बेनिफिट पाइरहनु भएको कमेन्ट्स गर्ने गर्नुभएको छ। कुनै बेला मोटिभेसनल प्रोग्राम्सहरू अथवा आध्यात्मिक कुनै कार्यक्रमहरू योग ध्यानका विषयमा त्यस्तो सिलसिलामा म तपाईहरू बसेको भूमितिर आइहालेँ भनेदेखि बसेर इङ्ग्लिस मजाले सिकौँला पनि। Don't worry, okay. त्यतिन्जेलसम्मको लागि भने यही भिडियोहरूबाट धेरै कुरा सिक्ने प्रयास गर्नुहोला, ओके, मजाले। अनि म तपाईहरुलाई यो रिक्वेस्ट गर्छु कि विदेशमा रहनुभएका तपाईहरुका चिनजानका साथीभाइहरू जसलाई इङ्ग्लिसमा केही प्रब्लम परिरहेको छ उहाँहरूलाई पनि हेल्प गरिदिनु होला यो भिडियो सेन्ड गरेर, ओके, लिङ्कहरू सेन्ड गरेर, ओके, सब्सक्राइब गर्न लगाएर, ताकि एउटा भिडियो पनि नछुटोस्, लाभ प्राप्त गर्नुहोस्। समस्या परेकाहरूलाई भनिन्छ नि, आफूले थाहा भएको कुरा अरूलाई जति सेयर गर्यो त्यति नै अध्यात्ममा त मोक्षको पनि बाटो खुल्छ भनिएको छ, कल्याण हुन्छ। अब सेकेन्ड टाइप्स अफ कमेन्ट्सतिर लागौँ। दोस्रो किसिमका कमेन्ट्सहरू चाहिँ यो मैले लेखेको बुक इङ्ग्लिस ब्रेनको विषयमा छ, जुन हामीले अगाडिको भिडियोमा यसको बारेमा भनेका थियौँ। यो बुक कहाँ पाइन्छ, यसको कति प्राइस होला भनेर सोध्नु भएको छ कमेन्ट्समा, ओके। यो बुक अहिले मार्केटमा पाइँदैन, it's not available now, okay. यो बिक्री भएर सकिसकेको छ। यो सेकेन्ड एडिसन पनि बिक्री भएर सकिसक्यो भन्ने हामीलाई प्रकाशकबाट खबर प्राप्त भएको छ। अब थर्ड एडिसनको तयारी हुँदैछ भन्ने त्यो खबर प्राप्त भएको छ। यो कुरा मैले अगाडिको भिडियोमा जानकारी गराएको थिएँ। अब कसरी प्राप्त गर्न सकिन्छ भने मसँग केही स्टकहरू छन् यो बुक, तपाईँले यसका लागि फोन सम्पर्क गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बरका लागि भने भिडियो पुरै हेर्दै जानुहोला। आजको भिडियो कहीँ न कहीँ मैले यो कन्ट्याक्ट नम्बर छोडिदिनेछु। अनि तेस्रो किसिमका तपाईहरुका कमेन्ट्सको बारेमा एबिसिडी पनि नजान्ने हामी जस्तालाई पनि इङ्ग्लिसको भिडियोहरू बनाउनु पर्यो भनेर त्यस्तो खाले कमेन्ट्स पनि आएको छ। ओके, म तपाईहरुलाई भने यो रिक्वेस्ट गर्छु, यही लाइफ एन्ड आर्ट टिभीबाटै पब्लिस हुने गरेका यी भिडियोहरू तपाईहरु पनि रेगुलर हेर्नुहोला। मैले यसरी बुझाएर भन्ने गरेको छु इङ्ग्लिस सिकाउँदाखेरि कि तपाईहरुले पनि मजाले बुझ्नुहुन्छ, तर त्यसको लागि डिटेलमा ध्यान दिएर नोटबुक र पेन अगाडि राखेर नोट गर्दै मजाले हेर्नुपर्छ यो भिडियोलाई। अलिअलि अलिअलि हेरेको भरमा चाहिँ केही पनि हुँदैन। ओके, तपाईहरुकै कमेन्ट्सको रिप्लाई हो है यी सब कुराहरू, मैले गफ हानिरहेको होइन, यो चाहिँ बुझ्नु होला फेरि। अनि अर्का खाले कमेन्ट्सहरू बडा गजब गजबका छन् के कुरा। अनलाइन क्लासको बारेमा भन्नुभएको छ। मलाई धेरैले फोन गर्नुहुन्छ अचेलभरि, अनलाइन क्लास पनि प्रोभाइड गर्नु पर्यो भनेर। मसँग अनलाइन क्लास प्रोभाइड गर्नको लागि म एकदमै दुखी भएर भन्छु, आइ एम सरी, मसँग त्यो समय छैन। खालि यही युट्युबमा भिडियोहरू बनाउनको लागि त यहाँ हम्मे हम्मे गाह्रो परिरहेको छ समय नभएको कारणले गर्दाखेरि। त्यसकारण म फेरि प्रोग्रामहरूको लागि यता र उता दौडिरहनु पर्ने हुन्छ। अब अनलाइन क्लास सुरु गरेपछि त सधैँ एउटा फिक्स टाइम हुनु पर्यो नि त। जस्तो 30 जना, 50 जना, 60 जना कतिजना हुनुहुन्छ अनलाइनमा, उहाँहरूलाई सबैलाई एउटै टाइम फिक्स गर्नु पर्यो। अब फिक्स गरिसकेको टाइम म भोलि फलान ठाउँमा जाँदैछु, त्यस कारण भोलि चाहिँ 2 बजेको क्लासलाई 4 बजे सारौँ है भनेर त सबैजनाको टाइम मिल्दैन नि, होइन? त्यस कारण ग्रुपमा चाहिँ मैले अनलाइन क्लास लिन सक्दिनँ, यो मेरो समयको बाध्यताको कारणले गर्दाखेरि हो। ग्रुपमा नट पोसिबल। तपाईँहरू यही भिडियोलाई राम्रोसँग हेर्नुहोस् न, एकदमै सिन्सियर भएर नोटबुक र पेन अगाडि राखेर नोट गर्दै। यो अनलाइन क्लास भन्दा के कम्ता छ?
यस्तो यस्तो गरी मैले तपाईहरुलाई सिकाइरहेको छु होमवर्क सहित। लास्टमा कुनै फिजिकल क्लास भन्दा कम त छैन यो क्लास। किन त्यतातिर दिमाग लानुहुन्छ? यसलाई एकदम सिन्सियर भएर I'm learning many things in English भनेर सिक्नुहोस् त। बाफ्रे, कति चेन्जेस आउँछ बिस्तारै बिस्तारै, हाँस्दै हाँस्दै रमाउँदै मजा लिँदै। वाउ, त्यसरी इङ्ग्लिस सिक्नको लागि आजको टपिक रहेको छ लागु औषध दुर्व्यसनको विरुद्धको जागरण, एन्टी ड्रग अब्युज। भयावह रूपमा विश्वमै फैलिरहेको यस्तो विषयलाई आधार बनाएर आजको हाम्रो motivational English learning session start हुँदैछ। तर लागु औषध दुर्व्यसनीको विषयलाई लिएर आजको हाम्रो इङ्ग्लिस लर्निङ सेसन भए पनि आज सिक्ने इङ्ग्लिस हाम्रो डेली लाइफमा एकदमै युजफुल छ है। खालि त्यो लागु औषध दुर्व्यसनीको लागि मात्रै होइन नि फेरि, त्यो त एउटा विषय मात्रै हो, त्यो त एउटा टाइटल मात्रै हो। Now some important fact first. यो संसारमा कति ठुलो सङ्ख्यामा मानिसहरू ड्रग अब्युज गर्छन्, लागु औषध दुर्व्यसनीमा छन्। About 6% of the world's population aged between 15 and 64. बाफ्रे, 15 वर्षदेखि 64 वर्षको बीचको जुन जनसङ्ख्या छ नि यो वर्ल्डमा, त्यो जनसङ्ख्याको 6% पपुलेसन ड्रग अब्युज गर्छ। I mean, now there are 3 D's inside drugs. Those are drugs, destroy and dreams. यो ड्रगभित्र तीनटा डीहरू यसरी छन् कि पहिला त ड्रग्स नै भयो, त्यसपछि डिस्ट्रोय नष्ट पार्ने, बर्बाद पार्ने, भत्ता भुङ्ग पार्ने, केलाई? ड्रिम्स, जीवनको सपनालाई। There is a very important slogan that is addiction kills, recovery heals. दुर्व्यसनले ज्यान लिन्छ, सुधारले जीवन मिल्छ। वाह! Drug abuse is still making lives in danger in 2026 थियो। अहिलेको वर्षमा पनि यो लागु औषध दुर्व्यसनले धेरै तबाह तबाह पारेको छ जीवनलाई विश्वमा। Related to these things, now move on to a very important section, that is a reading. Based on available estimates, about 8,000 more people become involved in drug abuse every year. It is entirely illicit. यहाँ पहिला वर्ड्सहरू हेरौँ। Let's see some words. केही वर्डहरू हेरौँ। अभाइलेबल, यसको उच्चारण र यसको अर्थ थाहा छ भने ठिक छ, होइन भने यसको उच्चारण राम्रोसँग ध्यान दिएर सुन्नुहोला। तपाईँले कस्तो उच्चारण गर्ने गर्नुहुन्छ र यहाँ मैले कस्तो भन्दैछु त्यो तुलना गर्नुहोला, ट्याली गर्नुहोला। ओके, यसको उच्चारण तपाईँले अभाइलेबल भनेर यो भेमा स्ट्रेस दिएर बोल्नुहोला। अभाइलेबल, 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 यसको अर्थ हुन्छ उपलब्ध, कुनै कुरा उपलब्ध हुनु। अनि अर्को वर्ड छ यहाँ एस्टिमेट्स। यसको उच्चारण इस्टिमेट नभन्नु होला, त्यो नेपाली लवजको इङ्ग्लिस हुन्छ। फेरि स्ट्रेस सुरुमै लाउनु होला। कसैले मेट भन्छन्, कसैले मेट भन्छन्, यो दुइटै ठिक हुन्छ। एस्टिमेट, एस्टिमेट, इस्टिमेट चाहिँ नभन्नु होला। एस्टिमेट भनेको अनुमान, एस्टिमेट। यो चाहिँ सुरुमा ए को उच्चारण आयो एस्टिमेटमा चाहिँ, तर यहाँ पनि ई नै छ, यसको उच्चारण चाहिँ एमा आउँदैन, ईमा आउँछ। यो दुईटाको फरक बुझ्नु होला है। यसमा चाहिँ एस्टिमेट, यो चाहिँ इन, यो चाहिँ एन होइन फेरि, यो चाहिँ इन, इन्टायरली, स्ट्रेस यहाँ टाइमा दिनुहोस्। इन्टायरली, इन्टायरली, इन्टायरली भनेको समग्र रूपमा, समग्र रूपमा, पूर्णतः, पूर्ण रूपले, इन्टायरली। अनि अन्तिम वर्ड छ यहाँ, ओके, यो लिमा स्ट्रेस, इलिसिट, इलिसिट, इलिसिटको अर्थ कानुन वा सामाजिक नैतिक नियमको विरुद्ध, गैर कानुनी भने जस्तै हो यो, भनौँ छोटकरीमा गैर कानुनी, सामाजिक नीति नियम विरुद्धको, त्यसलाई भन्छ इलिसिट। तपाईँ मलाई फलो गर्नुहोला, मैले गरेको ग्यापहरूमा तपाईँ सँगसँगै भन्ने प्रयास गर्नुहोला। Based on available estimates, about 8,000 more people become Involved in drug abuse every year. It is entirely illicit. Okay, यसको अर्थ बुझ्ने प्र्याक्टिस चाहियो तपाईलाई। ओके, बेस्ड अन अभाइलेबल एस्टिमेट्स, उपलब्ध भएका, अभाइलेबल उपलब्ध, उपलब्ध भएका, एस्टिमेट्स अनुमान, उपलब्ध भएका अनुमानको आधारमा, बेस्ड अन भनेको आधारमा, उपलब्ध भएका अनुमानको आधारमा, अबाउट 8,000 मोर पिपल, 8,000 भन्दा मोर भनेको ज्यादा, बढी, बढी मानिसहरू, लगभग, अबाउटको अर्थ के? लगभग, लगभग 8,000 भन्दा बढी मानिसहरू बिकम इन्भल्भड समावेश भए इन ड्रग अब्युज लागु औषध दुर्व्यसनीमा, एभ्री इयर हरेक वर्ष। इट इज एन्टायरली इलिसिट, यो इन्टायरली पूर्णत, समग्र रूपमा, यो पूर्णत इलिसिट गैर कानुनी छ। यो कहाँको कुरा हो? नेपालको तथ्याङ्क हो यो। नेपालमा हरेक वर्ष ओके 8,000 भन्दा बढी मानिसहरू ड्रग अब्युजमा सहभागी भएका छन्, इन्भल्भ भएका छन्। ओके, यो के को आधारमा भनिएको? उपलब्ध भएका अनुमानहरूको आधारमा भनिएको कुरा हो यो। इट इज इन्टायरली इलिसिट, यो पूर्णतः गैर कानुनी छ, सामाजिक नैतिक नियम विरुद्धको, पूर्णतः गैर कानुनी छ।
उपलब्ध अनुमानका आधारमा नेपालमा हरेक वर्ष 8,000 भन्दा बढी मानिस लागु औषध दुर्व्यसनको शिकार भएका छन्। यो पूर्णतः कानुन र सामाजिक नैतिक नियम विपरीत छ। If drug is taken for non-medical reasons, such as experiencing temporary euphoria, it is drug abuse, which causes fatal overdose. It severely damages our brain and body.
If drug is taken for non-medical reasons, such as experiencing temporary euphoria, such as experiencing temporary euphoria, it is drug abuse, which cause fatal overdose. It severely damages the brain and body. यहाँ भएका केही वर्ड्सहरू बुझेपछि तपाईले यसलाई अर्थ लाउन सक्ने र तपाईले पत्र पत्रिका इङ्ग्लिसका बुकहरू पढ्दाखेरि पनि अर्थ लाउन सक्ने बन्दै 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 जानुहुन्छ। पहिला वर्ड्सहरू, तिनका उच्चारणहरू, अनि त्यो जानेपछि यसलाई कसरी अर्थ खोल्ने हो त्यो कुरा हामी बिस्तारै प्र्याक्टिस गरिरहेका छौँ। ध्यान दिएर सुन्नुहोला। पहिलो शब्द छ नन मेडिकल। नन मेडिकलको अर्थ गैर चिकित्सकीय भनेको औषधि उपचारभन्दा बाहेकका, गैर चिकित्सकीय, गैर चिकित्सकीय। सुरुमै स्ट्रेस दिनुहोला नन मेडिकल भनेर। यसमा चाहिँ यो पीमा स्ट्रेस हुन्छ, यो अगाडिको उच्चारण ए हुँदैन बोल्दाखेरि, ई हुन्छ बोल्दाखेरि चाहिँ। ओके, एक्सपिरियन्स छैन, एक्सपिरियन्स, एक्सपिरियन्स, पीमा स्ट्रेस, एक्सपिरियन्स, यो अनुभव थाहा भएकै कुरा हो, उच्चारण मात्रै आइडिया लिनुहोला। टेम्पररी, सुरुमा स्ट्रेस लाउनुहोला, टेम्पररी, टेम्पररी, टेम्पररी कस्तो रे? तपाईँ बाहिर विदेशतिर जाँदै हुनुहुन्छ, इङ्ग्लिस बोल्ने कन्ट्रीतिर जाँदै हुनुहुन्छ भने उच्चारणले धेरै सहयोग गर्छ है। टेम्पररी, टेम्पररी, यसलाई यसरी प्र्याक्टिस गर्नुहोला। अस्थायी, यो शब्द, यसमा सेकेन्डमा स्ट्रेस लाउनुहोला। युफोरिया, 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 युफोरिया भनेको सुखको अनुभूति, आनन्द भएको फिल हुनु, त्यो युफोरिया। अब मैले यसलाई कसरी लेखौँ भने सुखको, आनन्दको, खुसीको त्यो अनुभव, त्यसलाई इङ्ग्लिसमा युफोरिया भन्छ। नयाँ शब्द सिकेको दिन खुसी हुनुहोस् न हौ, एकदमै एक्साइटेड भएर बाफ्रे मैले नयाँ नयाँ कुरा सिक्दैछु भनेर त्यो फिल गर्नुहोस् है, त्यसले पनि एनर्जी दिन्छ पढ्नमा। युफोरिया, सुखको अनुभव। यसको उच्चारण सुरुमा स्ट्रेस दिनुहोला। फेटल, यो फ्याटल नभन्नु होला, फ्याटल भन्यो भने त्यो नेपाली लवज टाइपको हुन्छ। ओके, फेटल, फेटल ओभरडोज। ओभरडोज भनेको, डोज भनेको तपाईँले हाई डोज लिएको भन्ने त सुन्नुभएको छ नि त। यो एक डोज लिने, दुई डोज लिने, डोज भनेको मात्रा, ओभरडोज भनेको चाहिँदोभन्दा बढी डोज, ओभरडोज, यो थाहा भएको शब्द हो। अनि फेटल भनेको चाहिँ घातक,
घातक किसिमको ओभरडोज। घातक ओभरडोजको नेपालीमा के भन्ने? अब अधिक मात्रा, घातक अधिक मात्रा। ओके, फेटल ओभरडोज। अब if drug is taken for non medical reasons, यदि ड्रग भनेको खासमा त औषधि हुन्छ क्या, त्यो ओभरडोज भयो भने पो त्यो लागु औषधतिर जाने भयो त। If drug is taken, यदि ड्रग लिइयो भने, औषधि लिइयो भने, फर नन मेडिकल रिजन्स, उपचार गर्नको लागि होइन, गैर चिकित्सकीय उद्देश्यले औषधि लियो, ड्रग लियो भने, such as experiencing temporary euphoria, temporary अस्थायी, अस्थायी, युफोरिया सुखको अनुभव, अस्थायी भनेको क्षणिक, क्षणिक सुखको अनुभव हुन्छ भनेर, क्षणिक आनन्दको अनुभव हुन्छ भनेर त्यसको एक्सपिरियन्सको लागि, त्यसको अनुभवका लागि, राइट, गैर चिकित्सकीय ढङ्गले औषधि लियो भने, उपचार गर्नका लागि होइन, क्षणिक आनन्दका लागि, it is drug abuse. त्यसलाई ड्रग अब्युज भनिन्छ, लागु औषध दुर्व्यसन भनिन्छ। लागु औषधका हिरोइनहरू जस्ता अरू अरू धेरै कुराहरू छन् अघि, तर यहाँ हामी त्यतातिर प्रवेश गरिसकेका छैनौँ। Anyways, which cause fatal overdose, जसले चाहिँ जुन अधिक मात्रामा त्यो ड्रग लिइन्छ नि, त्यसको फल चाहिँ एकदम घातक हुन जान्छ त्यो ओभरडोजको। It सिभियरली ड्यामेजेस, यसले सिभियर, सिभियर भनेको कठोर अथवा सख्त भन्छ नि, यसको त्यो पनि अर्थ हुन्छ, सख्त घाइते भयो भन्छ नि, त्यही सिभियर। त्यो सिभियर एकदम कठोर किसिमको, सख्त, राइट। It सिभियरली ड्यामेजेस, यसले कठोरसँग सख्त तरिकाले ड्यामेज गराउँछ, ध्वंसै गराउँछ, नष्ट गराउँछ। केलाई? The brain and body, मन मस्तिष्क र शरीर दुईटालाई यसले ड्यामेज गराउँछ कठोर तरिकाले, यो ड्रग एब्युजले गर्दाखेरि। अब तपाईँ मसँग फलो गर्नुहोस्। If drug is taken for non medical reasons such as experiencing temporary euphoria, it is drug abuse. यहाँ यस छुटेको रहेछ है, which causes fatal overdose. It severely damages the brain and body. Okay, म सर्र भन्छु, सुन्नुहोस्, आइडिया फेरि लिँदै जानुहोस्। If drug is taken for non-medical reasons, such as experiencing temporary euphoria, it is drug abuse, which causes fatal overdose. It severely damages the brain and body.
Oh my God, how could you set fire to your home of your beautiful life? भन्नुहोस्, यति सुन्दर जिन्दगीको घरलाई किन आगो सल्काउनुहुन्छ? तपाईँलाई भनेको होइन है, जो ड्रग अब्युजमा सहभागी छन् उनीहरूको लागि। हामी त्यस विषयलाई माध्यम बनाएर इङ्ग्लिस पो सिक्दैछौँ त। खासमा मनुष्य जीवन किन पाएको थाहा छ? Do you know why you got human life? तपाईसँग फ्यामिली छ, तपाईसँग नातागोताहरू छन्, तपाईसँग इष्टमित्रहरू छन्, तपाईसँग छरछिमेक छ, तपाईसँग साथीभाइहरू छन्, होइन? तपाईसँग सबैभन्दा ठुलो कुरा त आफ्नो सुन्दर जिन्दगी छ। यो जिन्दगीलाई सिद्ध्याइदिने के को लागि, कसको लागि? मान्छेहरू खाली जमिन भयो भनेर कहाँ कहाँबाट फुलका बोट बिरुवाहरू ल्याएर त्यहाँ रोपेर त्यसलाई ढकमक्क फुलाउँछन् फुल। तपाईँ भने फुलिरहेको ढकमक्क त्यो फुल, कति हरहरी बास्ना आउने त्यो फुललाई निमोठेर मारिदिनुहुन्छ। Others are eager to create. You are destroying to yourself though. अरू भने नयाँ सिर्जना गर्न आतुर हुन्छन्, तपाईँ भने आफैलाई सिद्ध्याइदिने। ए सृष्टिको सबैभन्दा सुन्दर उपहार मनुष्य, के गर्दैछौ तिमी? Are you mentally right or wrong? Drug abuse, यो तपाईँको पाप हो कि धर्म हो? गम्भीर भएर सोच्नुहोस्। After all, do reading as much as possible, okay? Reading practice makes your English wonderful. खैर, हामी त रिडिङ प्र्याक्टिसमा छौँ, मोटिभेसनली इङ्ग्लिस सिकिरहेका छौँ। कहिलेकाहीँ इङ्ग्लिस सिक्दाखेरि सन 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 होस्, है, जिउमा मनमा, कहिलेकाहीँ मजा आओस्, कहिलेकाहीँ खुसीको फिल होस्, कहिलेकाहीँ डर डर लागोस्, यो सबै कुरा मिसाएर हामी इङ्ग्लिस सिकिरहेका छौँ। मानसिक रूपमा एकदमै एनर्जेटिक भएर इङ्ग्लिस सिक्यौँ भनेदेखि दिमागले ग्र्याब गर्छ क्या सिकेका कुराहरू। एकोहोरो रटाको रटाइ, लेखाको लेखाइ, लेखाको लेखाइ, रटाको रटाइ गऱ्यो भने के हुन्छ हालत दिमागमा? थाहा छ नि तपाईँहरूलाई, पहिला पढ्दाखेरि स्कुलमा कलेजमा होइन, अनि पढाइ भनेपछि एलर्जी। तर म भन्छु सबैभन्दा इन्ट्रेस्टिङ कुरा नै जीवनमा पढ्नु हो कि पढ्न पाउँदाखेरि यस्तो इन्ट्रेस्ट फिल हुनुपर्छ। त्यो तरिकाले सिक्नुभयो भनेदेखि वाउ, सबैभन्दा इन्ट्रेस्टिङ मलाई पढ्न लाग्छ भन्नुहुन्छ तपाईँ आफै पछि बिस्तारै। ओके, हामी त्यही मेथडबाट अगाडि बढिरहेका छौँ। Now, let's start to learn grammar which was used in previous reading section. आज हामीले सिक्न गइरहेको ग्रामरको पोइन्ट यस्तो छ, यस्तो छ, हेर्दा सरल देखिन्छ, धेरै सामान्य देखिन्छ, तर इङ्ग्लिस जानेकै कतिपय मान्छेहरूले पनि यसलाई युज गर्दाखेरि कहिलेकाहीँ मिस्टेक गरेको मैले भेट्ने गरेको छु। ओके, हामी त्यस्तो ग्रामर सामान्य तर गम्भीर त्यो सिक्न गइरहेका छौँ। Enjoy this grammar section. Such as and like. Such as र लाइकको फरक के छ? हामी हेर्दा कति सामान्य छ नि, तर प्रयोग गर्दाखेरि कति मिस्टेक भइरहेको त्यो हुन्छ कि। सच एज, पहिला सच एजलाई हेरौँ। नम्बर एमा सच एज र लाइकको फरकमा सच एज चाहिँ यसले फर इक्जाम्पल भन्ने अर्थ दिन्छ, राइट? सच एज भनेको के अरे? फर इक्जाम्पल, उदाहरणका लागि भने जस्तै हो कि यो सच एज चाहिँ। तर यो प्रयोग चाहिँ कसरी हुन्छ, यसको प्याटर्न हेरौँ त, यसको ढाँचा। सच एज प्रयोग भएको ठाउँमा यसपछि प्लस नाउन हुन्छ अरे के, नाउन, अनि नाउन फ्रेज पनि हुनसक्छ अरे। अथवा सच एज प्रयोग भएको ठाउँमा नाउन, नाउन फ्रेज छैन भने जेरन्ड हुनसक्छ। जेरन्डले पनि भबबाट बनेको नाउनकै काम गर्छ र जेरन्डलाई भबबाट बनेको नाउनकै काम गर्ने जेरन्ड भब आइएनजीको फर्म हुन्छ। यसलाई समग्र रूपमा हेर्दाखेरि के भयो भने सच एज पछि नाउन अथवा नाउन फ्रेज अथवा जेरन्ड अर्थात् भब आइएनजी, यो तिनवटा मध्ये एउटा हुन्छ अरे। अनि नाउन फ्रेज भनेको चाहिँ नाउन बताउने शब्दको पछाडि केही कुराहरू छन्, केही शब्द छन् भने त्यो नाउन सहितको त्यो पछाडिको शब्दको पार्टलाई नाउन फ्रेज भनिन्छ। ओके, जस्तो उदाहरण हेरौँ, छर्लङ्ग बुझिन्छ। इक्जाम्पल, उदाहरण, I play sports. Sports भनेको खेलकुद, म खेलकुद खेल्छु। अब के के खेलकुद त उदाहरणका लागि भन्नु पर्यो क्या, फर इक्जाम्पल भन्नु पर्यो। अब यसलाई सच एज भन्न मिल्यो यहाँनिर, जस्तो उदाहरणका लागि भनेको यो सच एज राखेर I play sports such as, म खेलकुद खेल्छु, उदाहरणका लागि फुटबल एन्ड क्रिकेट। उदाहरणको लागि फुटबल र क्रिकेट भयो मैले खेल्ने खेलहरूमा, यो अर्थ भयो यसको। ओके, अब यहाँ फुटबल भनेको नाउन हो, क्रिकेट भनेको पनि नाउन हो, राइट? यहाँ नाउन नाउन प्रयोग भएको छ, football and cricket. Such as पछि नाउन भयो, यहाँ सच एज पछि नाउन भयो, राइट? अर्को इक्जाम्पल, he engages, engage भनेको व्यस्त हुन्छ। He engages in activities, ऊ क्रियाकलापहरूमा व्यस्त हुन्छ। क्रियाकलाप भनेको कामहरूमा, ऊ कामहरू क्रियाकलापहरूमा व्यस्त हुन्छ। उदाहरणको लागि कस्तो क्रियाकलाप त? सच एज, उदाहरणका लागि गेटिङ हाई। गेटिङ हाई भनेको क्षणिक किसिमले उन्माद आउने के, पढ्दैछौ नि लागु औषधको कुरा, लागु औषध प्रयोग गर्ने मान्छे क्षणिक रूपमा उन्मादमा आउँछ, क्षणिक रूपमा आनन्दमा आउँछ, एकदम क्षणिक रूपमा क्या, त्यो त्यस्तो आनन्द हो जसले डरलाग्दो किसिमको रिजल्ट दिन्छ क्या, त्यसलाई भन्छ गेटिङ हाई। अब यहाँ के भयो? He engages in activities such as getting high. ऊ त्यस्तो क्रियाकलापमा व्यस्त हुन्छ जस्तो कि उदाहरणका लागि गेटिङ हाई, एकदम क्षणिक रूपमा आनन्द आउने, क्षणिक रूपमा उन्माद प्राप्त हुने त्यस्तो खाले क्रियाकलापमा ऊ इन्गेज हुन्छ। गेटिङ भनेको आइएनजी आएन, भब आइएनजी, गेटमा आइएनजी, यो जेरन्डको रूपमा आएको यो गेटिङ चाहिँ सच एज पछि जेरन्ड भयो नि यहाँ गेटिङ। ओके, माथि चाहिँ के थियो? माथिको इक्जाम्पलमा सच एज पछि नाउन थियो, फुटबल क्रिकेट नाउन थियो, यहाँ चाहिँ नाउन थियो अथवा नाउनको फ्रेज, उस्तै उस्तै कुरा हो। तलको इक्जाम्पलमा चाहिँ सच एज पछि जेरन्ड आयो। यो दुईटा इक्जाम्पल यसको र यसको दिएको छ यहाँ त माथि। अब जाउँ नम्बर बीमा, हामीले ए को कुरा गऱ्यौँ, अब बीमा जाउँ। बीमा चाहिँ लाइकको प्रयोग छ। अब लाइक, सच एज पछि अब लाइक, लाइकले पनि इक्जाम्पल्स भनेरै अर्थ दिने हो। ओके, तर सच एज र लाइकमा चाहिँ के फरक छ यहाँबाट बुझिन्छ। सच एज छ भने चाहिँ
पछाडि नाउन हुन सक्छ, नाउनको फ्रेज हुन सक्छ, जेरन हुन सक्छ। अब लाइकमा जाँदाखेरि लाइक भने मन पर्नु त हुँदै हुन्छ, तर अर्को अर्थ के रहेछ? इक्जाम्पल्स, उदाहरण। लाइक भनेको उदाहरण। जस्तो लाइक मात्रै प्रयोग गर्नुभएको छ तपाईँले सच एजको बदलामा लाइक प्रयोग गर्नुभयो उदाहरणको लागि, भन्नका लागि भने त्यो अवस्थामा चाहिँ तपाईँले नाउन अथवा नाउन फ्रेज मात्रै प्रयोग गर्नुपर्छ। ओके, जेरन चाहिँ यसमा प्रयोग हुँदैन, भनेको भर्ब आइएनजी को रूपको नाउन चाहिँ यसमा प्रयोग हुँदैन लाइकबाटमा चाहिँ। जस्तै गर्ल्स लाइक you, यहाँ के भयो? यु भनेको नाउन भयो नि, नाउन प्रोनाउनलाई उस्तै उस्तै अर्थमा बुझिन्छ क्या। Girls like you are very understanding. Like भने के भयो? जस्तै, तिमी जस्तै केटी, are very understanding, एकदमै समझदार हुन्छन्। गर्ल्स ती केटी, लाइक you तिमी जस्तै, are very understanding एकदमै समझदार, अन्डरस्ट्यान्डिङ हुन्छन्। अन्डरस्ट्यान्डिङको अर्थ समझदार, तिमी जस्ता केटीहरू समझदार हुन्छन्। जस्ता भनेको यहाँ उदाहरण भने हो के, कस्ता केटी त उदाहरणको लागि तिमी जस्ता भनेको के। यहाँ लाइकको अर्थ के हो? उदाहरण, उदाहरणको लागि तिमी जस्ता भन्न खोजेको हो। ओके, यहाँ लाइक पछि के आयो? नाउन प्रोनाउन उस्तै उस्तै अर्थमा प्रयोग हुने हुनाले यहाँ you प्रोनाउनको रूपमा आयो, लाइक पछि नाउन अथवा प्रोनाउन प्रयोग हुन्छ। ओके, तर एउटा कुरा यहाँ तपाईँले मिस्टेक नगर्नुहोला, सच एज प्रयोग गर्दाखेरि चाहिँ जेरन भनिएको छ नि, कसै कसैले बोल्दाखेरि कहाँ मिस्टेक गरिरहेका हुन्छन् इङ्ग्लिस जानेकै मान्छे कोही कोहीले भने यसरी भनिदिन्छन् कि he engages in activities such as to get high भनिदिन्छन्। टु गेट भन्नु र गेटिङ भन्नु उस्तै त हो नि भनिन्छ, तर सच एज भएपछि कहिले पनि टु प्रयोग गरेर V1 राख्न मिल्दैन। यसमा आइएनजीकै फर्मको नाउन हुनुपर्छ। सच एज पछि आइएनजी नै, such as to get high हुँदैन, सच एज गेटिङ हाई नै हुन्छ। हो, यो चाहिँ दिमागमा राख्नुहोला। सच एज र लाइकलाई प्रयोग गर्ने क्रममा कुनै कन्फ्युज छ भने यसलाई फेरि एकपल्ट रिपिट गरी गरी ध्यान दिएर सुन्नुहोला। ओके, जस्तो यहाँ भनिएको छ नि, मलाई फुटबल र क्रिकेट जस्ता खेलहरू मनपर्छ भनिएको छ नि, यस्तै गरी तपाईँले मलाई आँप, स्याउ र केरा जस्ता फलफुलहरू मनपर्छ भन्नु पर्यो। कसरी भन्नुहुन्छ? तपाईँ ट्राई गर्नुहोस्। र तिमी जस्ता मान्छेहरू असल हुँदैनन् भन्नु पर्यो भने त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ त्यो पनि ट्राई गर्नुहोस्। यहाँ तिमी जस्ता केटीहरू समझदार हुन्छन् भने जस्तै तिमी जस्ता मानिसहरू असल हुँदैनन् भन्नु पर्यो, कसरी भन्ने अब? हो, यसरी तपाईँ पनि प्र्याक्टिस गर्नुहोला। Okay.
Once you have learned some grammar, you can make some sentences by yourself using such as, like, and such. Okay. If you make any mistake, please review the video once again.
तपाईले अब such as अनि like, such यस्ता टर्म्सहरू युज गरेर केही सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। ट्राई गर्नुहोस् केही सेन्टेन्सहरू र आफूले बनाएका सेन्टेन्सहरूलाई कमेन्टमा राखिदिनुहोस्, म हेर्छु। ओके, तर खालि रिप्लाई गर्ने टाइम हुँदैन। रिप्लाई नगरे पनि तपाईहरुको त्यो लेभल हेरेपछि तपाईले कमेन्ट्समा जुन राख्नुहुन्छ आफूले इङ्ग्लिस प्र्याक्टिस गरेको कुराहरू, सेन्टेन्सहरू, त्यो हेरेपछि मैले थाहा पाउनेछु कि तपाईको लेभल कहाँ पुगेछ भन्ने कुरा, अनि त्यही अनुसार कसरी सिकाउने भन्ने मलाई आइडिया हुन्छ। ओके, त्यसकारण कमेन्ट्समा कम्पलसरी राख्नुहोला। र यदि अहिले पढेको सच एज, लाइक जस्ता टर्म्सहरू युज गरेर सेन्टेन्स बनाउँदाखेरि अझै आइडिया भएन भने अगाडि सिकाएको यो ग्रामरलाई फेरि रिभ्यू गर्नुहोला, फेरि हेर्नुहोला, पटक पटक यो भिडियोलाई हेर्नुहोला। ओके, आइडिया हुन्छ बिस्तार बिस्तार।
Now is the turn to move on the previously used words and terms with correct pronunciation.
अब हामीले रिडिङमा अगाडि हेरेका जुन सेन्टेन्सहरू थिए नि, ती सेन्टेन्सहरूमा युज भएका वर्ड्सहरू, त्यसका टर्म्सहरूलाई एकपल्ट फेरि रिभ्यू गर्दैछौँ करेक्ट प्रोनाउन्सिएसन सिक्ने उद्देश्यले। ओके, तपाईले इङ्ग्लिस बोल्दाखेरि शुद्ध उच्चारण गरेर बोल्ने गर्नुहोस् है। त्यसको लागि म तपाईहरुलाई खुब मेहनत गराइरहेको छु उच्चारणको लागि पनि। होइन भने तपाईले बोलेको इङ्ग्लिस अरूले बुझ्दैनन् नि फेरि। People couldn't understand your English. यसरी हामी वर्ड्सहरू, ग्रामरहरू, रिडिङका सेन्टेन्सहरू, ओके, स्पिकिङ, राइटिङ सब कुरा अगाडि बढाउँदै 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 बिस्तार बिस्तार लगिरहेका छौँ इन्ट्रेस्टिङ तरिकाले। नातिनुहोस् है, नातिनुहोस्। तपाईहरुकै कमेन्ट्सहरू हेर्दाखेरि मैले बिस्तार बिस्तारै इङ्ग्लिस इम्प्रुभ गरिरहेको छु, मलाई मजा आइरहेको छ, त्यो लेख्नुहुन्छ नि होइन? Enjoy the learning journey, words and pronunciation. यस च्याप्टरमा पहिला त सिन वर्ड्स। सिन वर्ड्सको अर्थ जुन तपाईले अगाडिको रिडिङका सेन्टेन्सहरूमा युज गरिसक्नुभयो नि, तिनै वर्ड्सलाई एकपल्ट फेरि हामी रिभ्यू गर्दैछौँ। Enjoy seen words.
इङ्ग्लिसको मूल जग भनेको त भोकाबुलरी नै हो, यसको अर्थहरू हो, त्यसको उच्चारण हो, राइट? त्यसकारण यसलाई हामीले एकपटक फेरि रिभ्यू गर्दैछौँ, ध्यान दिएर सुन्नुहोला। ओके, अघि लेखिसकेको छ, म सर्र भन्छु मात्रै, अघि तपाईँले नोट गरिसक्नु भएको छ यो कुरालाई, भन्ने मात्रै हो यो, सर्र एकपटक। फेटल, घातक। नन मेडिकल, गैर चिकित्सकीय, मसँगै फलो गर्नुहोस् है। एक्सपिरियन्स, अनुभव। अभेलेबल, उपलब्ध। अब्युज, दुरुपयोग, दुर्व्यसन। एस्टिमेट, अनुमान। युफोरिया, क्षणिक सुख, सुखको अनुभव, आनन्दको अनुभव। इन्टायरली, समग्र रूपमा, पूर्ण रूपमा, पूर्णतः। अप्रोक्सिमेटली, लगभग, करिब, झन्डै झन्डै। इलिसिट, कानुन वा सामाजिक नैतिक नियम विपरीत। खुब सम्झिने प्रयास गर्नुहोस्, यसलाई रिपिट गर्ने प्रयास गर्नुहोस्, तर रट्ने तरिकाले नजानुहोला। यसलाई पटक पटक हेर्नुहोस्, सम्झिनुहोस्, एकदम इन्जोय फिल हुँदै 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 आनन्दले पढ्नुहोस्।
वर्ड्स एन्ड प्रोनाउन्सिएसनकै सेक्सन अन्तर्गत अबको टर्म रहेको छ अनसिन इडियम्स एन्ड टर्म्स। हाम्रो स्पिकिङमा, राइटिङमा धेरै युजफुल। इन्जोय।
तपाईँको स्पिकिङको लागि, राइटिङको लागि एकदमै राम्रा दुईटा कुरा सिकाइएको छ, एकदम ध्यान दिएर सुन्नुहोस् है एकैछिन। Number 1, break the cycle. Break the cycle भनेको साइकललाई तोड्नु भनेको होइन, हेर्दा त्यस्तै लाग्छ होइन। ब्रेक the cycle भनेको नराम्रो बानीको दुष्चक्र तोड्नु भनेको, नराम्रो आदतको त्यस्तो बानी छ भने त्यो तोड्नु भनेको ब्रेक the cycle. जस्तो इक्जाम्पल, यसलाई एउटा सेन्टेन्समा प्रयोग गरी हेरौँ। Your improvement starts, तपाईँको इम्प्रुभमेन्ट, तपाईँको सुधार त्यतिखेर सुरु हुन्छ when, job you break the cycle, जब तपाईँले आफ्नो नराम्रो बानीहरूको दुष्चक्र तोड्नुहुन्छ। बाफ्रे, कस्तो राम्रो कुरा। लेख्नुहोस् है, लेख्नुहोस् कापीमा, यहाँ मैले नेपालीमा लेखेको छैन, फेरि यो बिर्सिन्छ। ब्रेक the cycle भनेको के अरे? नराम्रो बानीको दुष्चक्र तोड्नु। तपाईँको इम्प्रुभमेन्ट तब सुरु हुन्छ जब तपाईँले आफ्नो नराम्रो बानीको साइकल चक्र तोड्नुहुन्छ। वाह। 2, at the cross road. At the cross road भनेको तपाईँ लेखिहाल्नुहोस् नोटबुकमा, महत्त्वपूर्ण निर्णय गर्ने मोडमा पुग्नु। Okay, at the cross road इङ्ग्लिसमा यसरी युज हुन्छ यो। यसलाई प्रयोग गरी हेरौँ एउटा सेन्टेन्समा। I was at the cross road at that moment. जीवनको त्यो क्षणमा, मोमेन्ट भनेको क्षण, समय, जीवनको त्यो समयमा, जीवनको त्यो क्षणमा म महत्त्वपूर्ण निर्णय गर्ने मोडमा पुगेँ। I was at the cross road, महत्त्वपूर्ण निर्णय गर्ने मोडमा पुगेँ। एट that moment, त्यो क्षणमा। धेरै महत्त्वपूर्ण छ नै, लेख्नुहोस् है कापीमा। म त रिक्वेस्ट गरिरहन्छु, लेख्नुहोस् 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 भनेर। सम्झिनुहोस्, हेर्नुहोस् बेला बेलामा। सर र हेरेको भरमा केही पनि हुँदैन। एकछिन
तपाईँहरूमध्ये मलाई कसैले भन्नुभएको छ मलाई स्पिकिङ मात्रै प्र्याक्टिस गराइदिनुहोस् न, त्यस्तो भिडियोहरू मात्रै बनाउनुहोस् न। कसैले भन्नुहुन्छ राइटिङको मात्रै भिडियो बनाउनुहोस् न। कसैले भन्नुहुन्छ मलाई भोकाबुलरीहरू, वर्ड्सहरू नेपालीमा अर्थसहित पुरै त्यसको लिस्टहरू भएको त्यस्तो भिडियोहरू दिनुहोस् न। अनि कसैले ग्रामर मात्रै भन्नुहुन्छ, कसैले के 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 this and that. तर यो कुरा नबुझुन्जेलसम्म मात्रै तपाईँहरूलाई त्यस्तो लागेको हो कि इङ्ग्लिसमा एउटासँग अर्को कनेक्टेड छ। ओके, जस्तो वर्ड्स नभइकन स्पिकिङ हुँदैन, वर्ड्स नभइकन राइटिङ हुँदैन, ग्रामर नभइकन राइटिङ हुँदैन। ओके, ग्रामर र राइटिङ राम्रो भएको मान्छेलाई स्पिकिङ इम्प्रुभ गराउन सजिलो हुन्छ, तर ग्रामर राइटिङ नपढिकन पनि स्पिकिङ इम्प्रुभ गर्न सकिन्छ सङ्गतले। मैले पहिला पनि यो कुरा चर्चा गरेको थिएँ, तर त्यस्तो मजबुत नहुन सक्छ कि, एकाडेमिक टाइपको इङ्ग्लिस नहुन सक्छ कि। एउटा कम्पोनेन्टसँग इङ्ग्लिसको अर्को कम्पोनेन्ट एकदम रिलेटेड छ। त्यसकारण हामीले यस भिडियोमा speaking, writing, reading, listening, grammar, vocabulary, pronunciation सबै प्र्याक्टिस एज अ होल, यो सबैलाई एकसाथमा लगिरहेका छौँ। तपाईँलाई यस्तो फिल होस् कि क्लासमा गएर पढे जस्तै होस् भनेर। क्लासमा गएर पढ्दाखेरि जति बुझिन्छ नि फिजिकल क्लासमा, ओके, टिचरको सामुन्ने अगाडि बसेर त्यसरी पढ्दाखेरि त्यस्तै तरिकाको क्लास होस् भनेर यहाँ रियल क्लासको ग्लिम्स बताइएको हो के। यो क्लासलाई नछुटाइकन पुरै ए टु जेड राम्रोसँग सिन्सियर भएर एकदमै सिक्छु भन्ने उद्देश्यले घरमै बसेर तपाईँलाई यत्रो सुविधा छ, कतै धाउनु परेको छैन। तर यसको लागि तपाईँले के विचार गर्नु पर्यो भने कतै मैले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नको लागि कुनै ट्रेनिङ सेन्टरमा गएँ भनेदेखि आउने जाने समय खर्च भयो, होइन त? हो कि होइन? त्यही क्लास घरमै बसेर बिना पैसा निःशुल्क फ्री अफ कस्ट उपलब्ध भइरहेको छ। अब यसलाई पनि हेलचेक्राइ गर्नुहुन्छ भनेदेखि what it you, के गर्ने होला? सो एउटा क्लासको भिडियो पनि यो नछुटोस् तपाईँको भनेको। एक दुई दिन दुई तिन दिनको अन्तरालमा मैले क्लास दिइरहेकै छु तपाईँहरूलाई फ्री अफ कस्ट। अब यो फ्री अफ कस्ट मैले यति धेरै मेहनत गर्दाखेरि पनि तपाईँले सब्सक्राइब गर्नुहुन्न भने भिडियोहरू छुट्न सक्छ। अनि एउटा भिडियो एउटा क्लास अर्कोसँग एकदमै रिलेटेड छ, छुट्यो भनेदेखि फिल हराउँछ बुझ्नको लागि इङ्ग्लिसमा। Okay, subscribe. Along with this, I am frequently requesting you to make your pronunciation strong, correct. Now, even more fun section is ahead. अब झन् मजाको सेक्सन आउँदैछ। I think you are ready to learn this section with excitement. अब तपाईँलाई झन् मनपर्ने सेक्सन आउँदैछ है। दुईजना मान्छे गफ गर्दैछन्। ओके, तिनीहरूले के विषयमा के कुरा गर्दैछन् खुब ध्यान दिएर सुन्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस् र त्यसै गरी तपाईँ पनि कन्भर्सेसनको आइडिया लिएर स्पिकिङ इम्प्रुभ गर्दै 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 लैजानुहोस्। ओके, तपाईँले यहाँ अहिले बताइएको कन्भर्सेसनमा भनेको कुराहरू केही बुझ्नको लागि कन्फ्युज भयो भनेदेखि यसपछिको सेक्सनमा त्यो कन्भर्सेसनलाई बुझ्ने एउटा अर्को च्याप्टर पनि आउनेछ। तर पहिले नै यसलाई ध्यान दिएर सुन्नुहोस्। Please pay your attention to listen this. Speaking practice with conversation.
Why do people use drugs?
It is because of various reasons. Some people do it out of curiosity, and some do it peer influence.
Does it feel exciting?
Of course not. Drug abuse can destroy our health, career, family, and life as a whole.
Oh, that's really scary.
Yes, indeed. Writing मात्रै तपाईँले प्र्याक्टिस गर्नुभयो भने राइटिङ मजबुत हुन्छ, तर speaking, writing, reading, listening, grammar, words, pronunciation सबैको प्र्याक्टिस गर्नुभयो भने राइटिङ मात्रै प्र्याक्टिस गर्दा राइटिङ जति इम्प्रुभ भएको थियो नि त्योभन्दा मजबुतसँग इम्प्रुभ हुन्छ राइटिङ, सबैको प्र्याक्टिस गर्नुभयो भने। बुझ्नु भएको छ कुरा? त्यस्तै स्पिकिङ पनि त्यही हो, रिडिङ पनि त्यही हो। जे चाहिएको छ त्यो मात्रै सिक्दाखेरि त्यो पार्ट जति राम्रो हुन्छ नि त्योभन्दा राम्रो हुन्छ त्यो पार्ट सबै कुरालाई राम्रोसँग सिक्नुभयो भने। सो यो क्लास धेरै इम्पोर्टेन्ट छ, तपाईँले फिल गर्दै हुनुहुन्छ नि, मैले के भन्नुपर्छ र धेरै होइन। कन्भर्सेसनमा अघि लागु औषधमा मान्छे किन त्यहाँ सहभागी हुन सक्छ भन्ने विषयमा कुरा भएको थियो। ओके, त्यहाँ मुख्य दुई तिनवटा कुराहरू बताइएको थियो। एउटा लागु औषध ड्रग अब्युज, एउटा ड्रग्सप्रतिको कौतूहलता, जिज्ञासा, कस्तो हुन्छ होला त्यो ओभरडोज लियो भने त्यसको कौतूहलता के एउटा कारणले त्यसरी मान्छे त्यहाँ सहभागी हुन सक्छ। र अर्को कारण चाहिँ साथीभाइहरूको, पियर्सहरूको, दौतरीहरूको लहै लहैमा लागेर पनि उनीहरूको इन्फ्लुएन्समा परेर पनि त्यतातिर लागेको हुनसक्छ। त्यो विषयलाई अलिक बढी त्यहाँ फोकस गरेर भनिएको थियो। त्यसका अरू अरू कारण पनि छँदैछन्। र अर्को कुरा, ड्रग अब्युजले स्वास्थ्य, परिवार, प्रगति र समग्र जीवनलाई नै अस्तव्यस्त बर्बाद बनाइरहेको हुन्छ। यो कुरा पनि त्यहाँ अघि गरिएको थियो कन्भर्सेसनमा। Hello my friends, if you find it difficult to understand the conversation, don't worry. यसपछिको च्याप्टरमा त्यो कन्भर्सेसनलाई बुझाउनको लागि एउटा तपाईँका लागि केही महत्त्वपूर्ण कुरा हुँदैछ है, ध्यान दिएर हेर्दै जानु होला। छैन त यो इङ्ग्लिस लर्निङ एकदम लभली टाइपको, तपाईँलाई मुभी हेरे जस्तो? छैन भने छैन भन्नुहोस् है, मजा लागेको छैन भने भन्नु होला, म अझै मजा लाग्ने बनाउँछु फेरि। किनभने जति मजाको फिल भएर पढ्यो नि त्यति आउँछ कि त्यति इम्प्रुभ हुन्छ इङ्ग्लिस। ए जबरजस्ती पढेर घोकेर हुँदैन, ब्रेनले त जे कुरामा पनि इन्जोय गरेर सिक्न त्यो खोज्छ। Now learn the conversation. मजा आउँदैछ नि होइन?
एकदमै क्रिएटिभ तरिकाको लर्निङ भइरहेछ। कन्भर्सेसनमा मलाई अगाडि एउटा क्वेसन पहिला आएको थियो, why do people use drugs? मान्छेहरू ड्रग किन युज गर्छन्? अनि मैले एन्सर दिएको थिएँ, it is because of various reasons. It is because of various reasons. Various reasons भनेको अनेकौँ कारणहरू, अनेकौँ कारणहरूले गर्दाखेरि यो हुनसक्छ, मान्छेले ड्रग युज गर्न सक्छन्, यसको एउटा मात्रै कारण हुँदैन। Some people use it out of curiosity. कोही मान्छेहरूले चाहिँ यो ड्रग युज गर्दाखेरि कस्तो हुँदो रहेछ भनेर त्यसको कौतूहलताले क्या, क्युरियोसिटी, जिज्ञासाले युज गर्छन् त्यो। And some do it due to peer influence. र कोही चाहिँ पियर भनेको दौतरी, आफूसँगको सहपाठी, आफू सरहका मानिस, साथीहरू जस्ता क्या, पियर। इन्फ्लुएन्स भनेको प्रभाव, आफ्नो दौतरीहरू आफ्ना सहपाठीहरूको प्रभावमा परेर उनीहरूको लहै लहैमा लागेर पनि ड्रग युज गर्छन्। मलाई अर्को क्वेसन आएको थियो त्यसपछि कन्भर्सेसनमा, तपाईँले कतिको सम्झिनु भएको छ, does it feel exciting? Does it feel exciting? के यो एकदम मजाको हुन्छ ड्रगको युज? त्यो क्वेसन आएको थियो मलाई। एक्साइटिङ, एकदम उत्तेजक, एकदम मजाको, त्यस्तो हुन्छ? अफकोर्स not, पटक्कै हुँदैन, हुँदै हुँदैन, अफकोर्स not, हुँदै होइन, हुँदै हुँदैन। मैले एन्सर दिएको थिएँ, drug abuse can destroy our health, career, family and life as a whole. लागु औषधको दुर्व्यसनले हेल्थ, स्वास्थ्य, करियर, भविष्यको प्रगति, फ्यामिली, परिवार, and life as a whole र समग्र जीवनलाई नै डिस्ट्रोय गर्छ, ध्वंस गर्छ, नष्ट गरिदिन्छ। मेरो एन्सर त्यो थियो। अनि मलाई त्यसपछि अर्को कुरा आएको थियो कन्भर्सेसनमा, oh that's really scary. ओहो, स्केरी भनेको डरलाग्दो, सम्झिनुहोस्, यो नोट गर्नुहोला, यो त साँच्चीकै डरलाग्दो कुरा पो रहेछ त। मैले अन्तिममा त्यो कुराको रिप्लाई यसरी दिएको थिएँ, यस इन्डिड, हो, वास्तवमै हो, इन्डिड, साँच्चै हो, वास्तवमै हो, indeed. Hello my friends, your speaking skill will gradually improve. तपाईँको यो बोल्ने क्षमता, इङ्ग्लिसमा स्पिकिङ गर्ने क्षमता बिस्तारै बिस्तारै सुधार हुँदै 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 जानेछ। तर चासो दिएर हेर्नुहोस्, चासो दिएर सिक्नुहोस्। We are in the process of practicing speaking. हामी स्पिकिङ सिक्ने क्रममै छौँ, त्यही सिलसिलामा छौँ। स्पिकिङ प्र्याक्टिसकै सिलसिलामा अबको मजाको सेक्सन फेरि आउँदैछ, एन्सर द क्वेसन्स। यहाँ केही क्वेसनहरू सोधिनेछ, तपाईँले एन्सर दिनुहोला। ट्राई गर्नुहोस्, गल्ती भए पनि ठिक भए पनि ट्राई गर्नुहोस्, किनभने practice makes a person perfect भनिन्छ। प्र्याक्टिसले नै मान्छेलाई जान्ने बनाउँछ। अनि जति बढी इन्ट्रेस्ट दिई, अल्छी नमानेर इन्ट्रेस्ट दिई तपाईँ स्पिकिङ बोल्ने प्र्याक्टिस गर्नुहुन्छ, अरूले बोलेको सुन्ने गर्नुहुन्छ, त्यति त्यति आफूमा पनि इम्प्रुभ हुँदै जाने त हो कि होइन? होइन भन्ने होइन भन्नुहोस् न। Have a fun as you learn the answer the questions. म क्वेसन सोध्छु र त्यसपछि एकैछिन म पज हुन्छु, रोकिन्छु। त्यो म रोकिएको बेलामा तपाईँले एन्सर दिने ट्राई गर्नुहोला। ओके, एन्सर जस्तो भए पनि, किनभने गल्तीबाटै सुधारिने हो जे पनि। गल्ती नै दिनुहोस् एन्सर, केही छैन, तर प्रयास नै गर्नुहोस् एन्सर दिनको लागि। र म पछि आफ्नै क्वेसनको एन्सर म आफू पनि दिन्छु र तपाईँले दिएको एन्सर र मैले दिएको एन्सर ट्याली गर्नुहोला। अनि ए मैले यस्तो भन्नुपर्ने रहेछ, यस्तो भनेछु भनेर तपाईँको इम्प्रुभ हुँदै जाने हो। तपाईँलाई तुरन्त एन्सर दिन आएन भनेदेखि मैले सोधेको क्वेसन नोटबुकमा टिपोट गर्नुहोस् र पछि भिडियो हेरिसकेपछि त्यसलाई एन्सर दिने ट्राई गर्नुहोला। तर जसरी गरे पनि प्र्याक्टिस नै गर्नुहोस् है, चुप्प लागेर हेरेर मात्रै चाहिँ नबस्नुहोस्। हेरेर कहिले पनि इम्प्रुभ हुँदैन। सुतिरहेको हात्तीभन्दा हिँडिरहेको कमिलाको धेरै ठुलो महत्त्व हुन्छ, राइट? त्यसकारण तपाईँ पनि केही न केही गरिरहनुहोस् नै भने अनुसारले। ओके, यी क्वेसनहरू जो मैले सोध्न गइरहेको छु, अगाडि हामीले छलफल गरेकै विभिन्न पार्ट्सहरू इङ्ग्लिसको आजको यो सेसनकै कुराहरूलाई लिएर बनाइएका छन् यी क्वेसनहरू। तपाईँले आजको भिडियो राम्रोसँग हेर्नुभयो भने यी क्वेसनको आन्सरहरू फेला पार्नुहुन्छ मजाले। Okay, my first question is, what is drug abuse? लागु औषध दुर्व्यसन भनेको के हो? एन्सर। ओके, अब मेरो एन्सरसँग तपाईँको एन्सरलाई ट्याली गर्नुहोला।
It is the dangerous use of drugs to get high. क्षणिक आनन्दका लागि, क्षणिक उन्मादका लागि, क्षणिक मजा सुखका लागि। Are you enjoying learning English or are you getting bored? भन्नुहोस् है, अहिले सिकिरहँदाखेरि, यो भिडियो हेरिरहँदाखेरि बोर लागेको छ कि छैन? बोर लागेको छ भनेदेखि मैले पनि सिकाउन जानिनँ भन्ने बुझ्नुपर्छ। तपाईँको गल्ती होइन त्यो। तपाईँलाई पढाउँ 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 लाग्ने तरिकाले, सिकाउँ सिकाउँ लाग्ने तरिकाले मेरो त्यो कला हुनु पऱ्यो नि, मेरो त्यो आर्टफुल स्टाइलहरू हुनु पऱ्यो नि, होइन? होइन भने त फेरि अगाडि पढ्दाखेरि झ्याउ लागेर पढे जस्तै अन्त अन्त कतै त्यस्तो फिल भयो भने यो क्लासको पनि के मिनिङ छ, यसलाई स्किप गर्दै भइहाल्यो नि, होइन? अनि मैले पनि किन भिडियोहरू बनाइरहनु पर्यो, यो दुःख किन गर्नु पर्यो? तर तपाईँलाई मजा लागेको छ, एकदमै इन्ट्रेस्टिङ लागेको छ, एकदम नौलो तरिका लागेको छ, नौलो शैली लागेको छ इङ्ग्लिस सिकाउनलाई अहिले यो भिडियोहरूमा भनेदेखि चाहिँ मलाई हौसला दिनुहोस्, मलाई उत्साहित पार्नुहोस्। यस च्यानललाई सब्सक्राइब गरेर, सेयर गरेर, ओके, मैले देख्न पाउनु पऱ्यो कि तपाईँले सब्सक्राइब गरेको, तपाईँले सेयर गरेको, झन् त्यो बढ्दै बढ्दै गइरहेको, कमेन्ट्सहरू गरेको ज्यादै होइन भने मलाई दिक्क लाग्छ नि, ए कसैले वास्तै गर्नु न, खालि हेर्नुहुन्छ मात्रै, हेरेर मात्रै छोडिदिनुहुन्छ, न सेयर गर्नुहुन्छ, न कमेन्ट्स गर्नुहुन्छ, न सब्सक्राइब गर्नुहुन्छ। अनि मलाई कसरी जाँगर आउँछ त? आउँदैन नि। मान्छेले चाहिने नचाहिने भिडियोहरू चाहिँ धेरै सब्सक्राइब गरिरहेका हुन्छन्, सेयर गरिरहेका हुन्छन्, त्यसबाट मजा लिइरहेका हुन्छन्। तर जुन कुरा लाइफलाई चाहिन्छ नि, आफ्नो स्किलको लागि इम्पोर्टेन्ट छ नि, त्यसमा चाहिँ मतलबै गर्दैनन् क्या। धेरै मान्छेहरू त्यस्ता देखिन्छन् नि। तर तपाईँ त्यस्तो नहुनुहोस्, मलाई इन्करेज गर्नुहोस्। अनि मलाई झन् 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 क्रिएटिभ तरिकाका इङ्ग्लिस लर्निङका मोटिभेसनल भिडियोहरू बनाउन जाँगर आउँछ कि। घरमै बसेर निःशुल्क रूपमा तपाईँले पनि सिक्न पाउनुहुन्छ। यसरी नै हो। Now let's move on and another interesting section. एउटा मान्छे के बोल्दैछ, के के भन्दैछ, के के विषयमा कसरी बोल्दैछ, ओके, त्यो ध्यान दिएर सुन्नुहोस् र त्यो सुन्दा सुन्दै तपाईँले बुझ्ने प्र्याक्टिस हुन्छ र तपाईँको इङ्ग्लिस यसरी पनि इम्प्रुभ हुन्छ। Enjoy this listening. Listen it with full of joy. Drug abuse has been a terrible problem in the world. Many people start using drugs due to curiosity and peer pressure. As a result, it destroys their health, activities, family, future career, and life as a whole. So, instead of drugs, follow your dreams of life. Wish you a life full of happiness. I think you understood what the man was speaking about. त्यो मान्छे के भन्दै थियो तपाईँले बुझ्नुभयो होला, मलाई त्यस्तो लाग्छ। बुझ्नु भएको छैन भने भिडियो हेरेर सकेपछि फेरि एकपल्ट रिभ्यू गर्नु होला। ओके, यसलाई त घोट्ने हो, घोट्ने हो, तर रमाइलो तरिकाले घोट्ने, बोरिङ तरिकाले होइन नि। I'm sure you would like such a lovely way of learning English. तपाईँलाई एकदम लभली किसिमको इङ्ग्लिस सिकाउने यो तरिका मन परेको छ भन्ने कुरा मैले थाहा पाइसकेको छु। म अन्तर्यामी होइन, तपाईँहरूको कमेन्ट्सहरू थाहा भएको। Okay. You are learning English speaking, writing, reading, listening, grammar, vocabulary, okay, American and British pronunciation, and practice as a whole. त्यसै मध्येको अब अगाडि बढ्ने सेक्सनको नाम हो राइटिङ। इङ्ग्लिस सिक्ने यो कम्प्लिट कोर्स गरिसकेपछि अनि किन धाउनु पर्यो इङ्ग्लिस सिक्नलाई here and there, यता र उता? तर तपाईँ यसमा सिन्सियर हुनुभएको छैन भने चाहिँ अनि फेरि धाउनुपर्छ इङ्ग्लिस सिक्नलाई कतै। दुःखै पाउने स्वभाव छ भनेदेखि त कसले भनेर के हुन्छ र, होइन? सिन्सियर नहुने मान्छेले दुःख पाउने त हो नि। तर यो लाइफ एन्ड आर्ट टिभी भन्ने यो च्यानलमा पोस्ट हुने भिडियोहरूबाट नै इङ्ग्लिस राम्रो बनाउनको लागि चाहिँ यसलाई कसरी सिक्ने, कसरी पढ्ने, ओके, ए अनलाइनमा यस्ता भिडियोहरू, युट्युबमा यस्ता भिडियोहरू कति आउँछन्, कति छ्यास्ती भन्न थाल्नुभयो भनेदेखि मेरो केही भन्नु छैन। तर तपाईँ प्रयोग गरी हेर्नुहोस् न, कम्तीमा एक महिना नोटबुक र कापी अगाडि लिएर सिन्सियर भएर मैले सिकाएको कुराहरूमा फलो गरेर होमवर्क पनि गर्ने ट्राई गरेर अनि कमेन्ट्समा पनि ती कुराहरू राखिदिएर यसलाई एकदम मेरो क्लासको टाइम हो, मलाई कसैले डिस्टर्ब नगर्नु है भनेर घरमा भनेर एकदम मजाले मेरो क्लासको टाइम सुरु भयो भनेर तपाईँ पढ्न बस्नुहोस् त। अनि भन्नुहुनेछ, वा, युट्युबको भिडियोले पनि इङ्ग्लिस इम्प्रुभ हुँदो रहेछ भन्ने कुरा लाइफमा पहिलोपल्ट थाहा पाएँ। तपाईँ यो आफै भन्नुहुन्छ पछि, अनि मलाई फोन गरेर थ्याङ्क यू सर भन्नुहुन्छ। स्योर, तर यो सिन्सियरै नभइकन उही झारो टार्ने हिसाबले हेरेको भरमा भिडियो स्किप गर्दै कहाँ चाहिँ डाङ डाङ डुङ डुङ गरेको भिडियोहरू आउँछ त्यही भिडियोमा गरेर हेर्दै, अनि यो तरिकाले सिकाएको इङ्ग्लिस तपाईँलाई क्याच गर्छ, तपाईँलाई त्यसले काम गर्छ। तपाईँलाई लाग्दो हो यही कुरा कतिपल्ट रिपिट गरिरह होला भन्ने लाग्दो, तर यही कुरा रिपिट गर्नुपर्छ कि यही कुरा रिपिट नगरिकन यहाँ दिमागमा सेटै हुँदैन। अनि अलिकति केही भयो कि मोबाइल अफ गरिदिइहाल्ने, अलिकति केही भयो कि भिडियो स्किप गरिदिइहाल्ने, अलिकति बोर भयो कि हाइय गर्न थालिहाल्ने, नभए त्यस्तो भइहाल्छ नि। पहिला त जगाउनु पर्यो नि, इङ्ग्लिस सिक्नको लागि प्यासन जगाउनु पर्यो नि। अनि प्यासन जगाएपछि अनि सिकाएको कुराले बल्ल काम गर्छ। यसरी नै अब म त यस्तै हो। तपाईँलाई यो भिडियो मन परेको छैन भने ठिक छ भनिदिनुहोस्, यो भिडियो बनाउन छोड्दै भनिदिनुहोस्, I'll quit it, म छोडिदिन्छु। यो भिडियो बनाउने टाइममा त बरु यही मेहनत अन्त केहीमा गऱ्यो भने त्यसबाट बेनिफिट हुन्छ नि, बढी बेनिफिट। त्यसकारण encourage me if you like. Okay, have you fun as you practice writing. Here are two things to write, okay? यहाँ दुईटा कुराहरू छन् राइटिङको लागि। Number A, write some sentences about anti-drug abuse awareness. Anti-drug abuse, लागु औषध दुर्व्यसनीको विरुद्धमा जागरण भन्ने विषयमा, त्यसको बारेमा write some sentences, केही सेन्टेन्सहरू लेख्नुहोला। ट्राई गर्नुहोस्, गल्ती भए पनि। मिस्टेक is master भनिन्छ नि, गल्ती नै गुरु हो, गल्ती गर्दा गर्दै सिक्दै गइन्छ। लेख्नुहोस्, जस्तो आउँछ लेख्नुहोस्। लागु औषध दुर्व्यसनको विरुद्धमा जागरण ल्याउने किसिमका केही सेन्टेन्सहरू। तपाईँलाई यो कुरा लेख्नको लागि गाह्रो लाग्यो भने भिडियोमा अगाडि अगाडिको हामीले भन्दै गरेको कुराहरू सुन्दै सुन्दै आउनुहोस्, फेरि रिपिट गरेर आइडिया आइहाल्छ। Number B, is the following sentence correct? के तल दिएको यो सेन्टेन्स सही छ होला? हामीले अघि ग्रामर पढ्यौँ नि, सच एजको प्रयोग, ओके, लाइकको प्रयोग, त्यो पढ्यौँ नि, हो त्यसलाई आधार बनाएर यहाँ एउटा सेन्टेन्स दिएको छ। सायद यो सेन्टेन्स ठिक छैन जस्तो लाग्दैछ मलाई त, तपाईँलाई कस्तो लाग्छ? I am busy with some works, म केही काममा व्यस्त हुन्छु। सच एज जस्तो कि to cook and to wash clothes, खाना पकाउन cook and to wash clothes र लुगा धुन, यस्ता कामहरूमा म बिजी हुन्छु। अब यो सेन्टेन्स राम्रोसँग हेर्नुहोला, अघि ग्रामरमा हामीले पढेको थियौँ त्यो पार्टलाई फेरि रिभ्यू गरेर हेर्नुहोला, यो ठिक छ कि छैन आफै आइडिया आउँछ। ओके, र तपाईँले लेखेको दुईटाको आन्सर कमेन्टमा राखिदिनुहोस्, म पनि हेर्छु। तपाईँलाई यो होमवर्कको रूपमा पनि आएको छ है। यदि तपाईँलाई अगाडि दिएको होमवर्क गर्न आइडिया अझै पनि राम्रो भएको छैन भने भिडियोलाई फेरि त्यो पार्टहरू राम्रोसँग हेर्नुहोस् है, आइडिया हुन्छ, तपाईँले मजाले होमवर्क गर्न सक्नुहुन्छ। तपाईँले दिनुभएको आन्सरहरू कमेन्टमा राखिदिनुहोस्, तपाईँको लेभल मलाई थाहा हुँदै जान्छ, इम्प्रुभ भएको level. You should not be lazy for study. पढ्नको लागि अल्छी हुनु हुँदैन है, नहुनुहोस्, किनभने स्किल डेभलप भयो भने तपाईँको लाइफ डेभलप हुन्छ। अहिले अल्छी गर्नुभयो भने के हुन्छ? भविष्य अन्धकार भन्दैनन्। अहिलेको तितो पछिको मिठो, अहिलेको इन्जोय, अहिलेको रिल्याक्स, अहिलेको मिठो, तर पछिको तितो त्यो त राम्रो होइन। त्यसकारण घोटिनुहोस्, घोटिनुहोस् यो भिडियोहरूमा। आज हामीले जुन जुन कम्पोनेन्ट्सहरू इङ्ग्लिसमा सिक्यौँ ती सबै कम्पोनेन्ट्सहरूको मेन हेडलाइन चाहिँ के थियो? Main topic anti drug abuse, लागु औषध दुर्व्यसनीको विरुद्धमा त्यसका जागरणहरू ती विषयमा थिए। त्यसलाई आधार बनाएर आज हामीले डेली लाइफमा युज हुने इङ्ग्लिसको धेरै कुराहरू सिकेका छौँ। खासमा लागु औषधले अहिले विश्वव्यापी रूपमा तहस नहस बनाइरहेको छ के, तपाईँलाई पनि यो कुरा जानकारी छ। नेपालमा पनि त्यस्तै छ स्थिति। अघि लागु औषध दुर्व्यसनको विरुद्धमा जागरणका कार्यक्रमहरू अहिले आवश्यक परिरहेको छ नेपालमै पनि। ओके, हामी त्यसको कार्यक्रमहरूमा जाने गरेका छौँ, राइट? त्यस्ता मोटिभेसनल प्रोग्रामहरू, राइट? हो, त्यस्ता मोटिभेसनल प्रोग्रामहरूमा मैले सहभागीहरूको पनि कुरा सुन्ने गर्छु। अनि धेरैको मनसाय, धेरैको साइकोलोजी यसो बुझ्दाखेरि लाग्छ कि यो मान्छेको पहिले बुद्धि किन आएन। पहिले बुद्धि आएन भनेदेखि त्यहाँनिर के हुन्छ? गिल्टको फिल हुन्छ, राइट? सेल्फ पिटी, आत्मग्लानी, त्यो फिल हुन्छ के। जब लाइफमा आत्मग्लानी भइसकेको छ नि, त्यो त्यो आत्मग्लानि हटेर फेरि पोजिटिभ थट आउनलाई धेरै मुस्किल हुन्छ। असम्भव चाहिँ होइन, it's not impossible, तर it's difficult. यो गाह्रो कुरा हो। रोग लाग्नुभन्दा पहिले नै औषधि गर्नुपर्छ, उपचार गर्नुपर्छ, पहिले नै सजगता अपनाउनुपर्छ। त्यही कुरा हो नि। तपाईँ लागु औषधमा परेर मन, मस्तिष्क, जीवन, प्रगति, परिवार सबै कुरा बर्बाद बनाइसक्नु भएको छ भने त्यसबाट युटर्न हुनको लागि कष्टकर कुरा हो कि। अन्त सहभागीहरूको लागि त्यहाँ इम्प्रुभ गराउनको लागि, विचार बदल्नको लागि कार्यक्रमहरूमा गएर यो विषयमा धेरै गाह्रो भइरहेको हुन्छ कि, किनभने सबकन्सियसमा गएर यस्तरी सेट भएको छ कि त्यो लागु औषधको त्यो प्र्याक्टिस, त्यसको इफेक्टहरू, राइट, उन्मादपूर्ण के, एकदमै त्यो छचल्काउने किसिमको त्यो आनन्द हो के। हो, लागु औषधको प्रयोगले के हुन्छ, त्यो छचल्क्याउने किसिमको उन्मादको फिल हुन्छ कि मान्छेलाई, अनि त्यहाँबाट बाहिर निस्किनै चाहँदैन, किनभने त्यो यस्तो यस्तो मजा हुन्छ, तर त्यो नेगेटिभ एनर्जी दिने त्यो मजा हो कि, पोजिटिभ एनर्जी दिने होइन। र त्यसबाट मान्छे उम्किनै नै सक्दैन, किनभने मान्छेको अन्तिम लक्ष्य त सुख चाहनु हो, खुसी चाहनु हो, होइन, आनन्द चाहनु हो भनिन्छ नि त। त्यसबाट पनि आनन्द हुन्छ त्यो लागु औषधको प्रयोगमा पनि, तर त्यो त्यस्तो आनन्द हो जसले चाहिँ जीवनलाई छेद विच्छेद गरिदिन्छ। त्यो क्षणिक आनन्द हो, त्यो तहस नहस पारिदिन्छ। मान्छे त्यहाँबाट निस्किनको लागि बाफ्रे, यतैबाट पनि सिद्ध्याएको, उतैबाट पनि सिद्ध्याएको, त्यो पछि फिल हुँदै जाने कुरा हो यो। आफ्नो दिमाग ठिक नभएको, दिमाग बेहोसीको अवस्थामा भएको, होस हराएको जस्तो, राइट, कतै गरे पनि सुख नभए जस्तो, केही गरी पनि शान्ति नपाए जस्तो, अनि उस्तै मान्छेले सुसाइड गर्ने केससम्म भएको, राइट, फ्यामिलीलाई पनि तहस नहस पारेको। हेर्नुहोस् त, एउटा सामान्य साथीहरूको लहै लहैमा लाग्दाखेरि, त्यो इन्फ्लुएन्समा पर्दाखेरि, अथवा लागु औषधको प्रयोगले आनन्द आउँछ रे भनेर त्यसको कौतूहलताको कारणले गर्दा त्यसमा प्रवेश गर्न खोज्दाखेरि, हेर्नुहोस् त, एउटा क्षणिक कुराहरूले गर्दाखेरि जीवनलाई कसरी तहस नहस बनाइरहेको हुन्छ। के तपाईँको प्यारेन्ट्सको सपना भनेको तपाईँलाई लागु औषधमा पुर्याएर, त्यसको दुर्व्यसनीमा पुर्याएर जीवनलाई समाप्त पार्नु त्यो सपना थियो? त्यो सपना हो? जीवनलाई त सुन्दर फुल बनाउने हो के, ढकमक्क फुलेको सुवासिलो गम्किदो हरर फुल बनाउने हो। त तपाईँ त्यो जीवनको त्यो हरहराउँदो फुललाई काट्नुहुन्छ, मास्नुहुन्छ, निर्मम हुनुहुन्छ आफै आफैप्रति। एक किसिमको पाप हो के यो, पाप हो। मरेर पनि यो पाप नासिँदैन यसको इफेक्टहरू, किनभने मरेर मान्छेले ठान्छ कि मरेर शान्ति हुन्छ, मरेपछि कहाँ शान्ति हुन्छ? मरेपछि फेरि यस्तो रहस्य छ यो जीवन, मनुष्य जीवन, मरेर शान्ति हुनेवाला छैन। जीवनमा शान्ति छैन भने त्यो मरेर झन् भट्किन्छ भन्ने आध्यात्मिक कुराहरू छन्, त्यतातिर अहिले प्रवेश नगरौँ। ओके, यो कुरा त आध्यात्मिक कार्यक्रममा मैले धेरै ठाउँमा भन्ने गरेको छु। मरेपछिको त्यो एउटा तडपाई, मरेपछिको त्यो छटपटी, तपाईँले यो नभन्नुहोस् कि त मरेको छस् र कोही मरेर फर्केर आएको छस् र यो अनावश्यक वकालत नगर भन्न सक्नुहुन्छ। ठिक छ, त्यो तपाईँको विचार हो, आफ्नो आफ्नो विचारमा मान्छे बाँच्न पाउँछ। तर मूल कुरा के हो भने शान्त, आनन्द, ओके, खुसी, गदगद भएको अवस्था। समस्या छ बाहिर, त त्यही समस्याभित्र पनि गदगद कसरी हुने हो, त्यो शैलीको जिन्दगी चाहिन्छ के। त्यस्तो सुन्दर जिन्दगीलाई छेद विच्छेद बनाउने एउटा खतरनाक चिज लागु औषध दुर्व्यसन। समयमै जोग्यौँ, समयमै, होइन भने जीवन खत्तम छ। बाँच्दैखेरि पटक पटक मरेर बाँचिरहेको हुन्छ, मरेपछि पनि। ओ, अब जाँदा जाँदै लागु औषध दुर्व्यसनको विरुद्धमा एउटा अर्को कुरा सिकिहाल्नुहोस् है त। Don't play with fire. आगोमा नखेल्नुहोस् भन्ने अर्थ खासै आउँदैन। यसको खास अर्थ के हुन्छ भने खतरनाक काम नगर्नुहोस्, जीवनलाई जोखिममा नपार्नुहोस्। Don't play with fire भन्दै यस च्यानलमा पब्लिस भएका अगाडि अगाडिका भिडियोहरू पनि तपाईँले खोतली खोतली हेर्नुपर्छ जस्तो मलाई लाग्छ। किन होला, किनभने अहिले म भन्दिनँ, तपाईँले त्यो भिडियो हेरेपछि आफै थाहा पाउनुहुन्छ, ओ राम्रो सजेसन दिएको रहेछ भनेर। र इङ्ग्लिस सिक्नको लागि यो त पार्ट 9 हो नि, अगाडिको पार्ट 1 देखि हेर्दै आउनुहोस् यदि तपाईँले हेर्नुभएको छैन भने, अथवा यदि तपाईँको कुनै पार्ट छुटेको छ भने सर्च गरी गरी त्यो पार्ट हेर्नुहोस्। ओके, अगाडिका भिडियोहरू। र इङ्ग्लिस सिकाउने भिडियो मात्रै होइन, मोटिभेसनका, जीवनलाई एकदमै जगाउने किसिमका, केही गर्न मन मरिसकेको मान्छेलाई पनि जगाएर केही गराउने किसिमका भिडियोहरू तपाईँले यसै च्यानलमा अगाडिका भिडियोहरूबाट पाउनुहुन्छ। त्यसकारण सुरुदेखिका भिडियोहरू मजाले हेर्दै जानुहोस्। ओके, तपाईँको जीवन अगाडि बढोस्, तपाईँको जीवनमा एकदमै राम्रो भएर लाइफ एन्ड आर्ट टिभीको कारणले गर्दाखेरि भन्ने मैले त्यो खबर सुन्न पाएँ भने म जस्तो खुसी फेरि तपाईँको लागि अर्को को हुन्छ होला तपाईँको जीवनमा। त्यसकारण एउटा भिडियो पनि मिस नगर्नुहोस् है अगाडिका, र अब आउने भिडियोहरू पनि कुनै मिस नगर्नको लागि पटक पटक भनेको शब्द सब्सक्राइब गर्नुहोस् र सेयर ज्यादा से ज्यादा गरिदिनु होला। मैले थाहा पाउन पाऊँ तपाईँले सेयर गर्नुभएको छ धेरैले भनेर, अनि झन् झन् इन्ट्रेस्टिङ भिडियोहरू मलाई बनाउने जाँगर आउनेछ तपाईँको सिकाइका लागि। मेरो मेहनत हेर्नुहोस् न, भिडियोमा मैले कति धेरै मेहनत गरेको छु भए नभएको समय निकालेर। अनि तपाईँले चाहिँ be aware of drug abuse and go ahead in the life. अर्को इन्ट्रेस्टिङ टपिकमा नयाँ सेसनको पार्ट 10 लिएर फेरि आउनेछु, चाँडै उपस्थित हुनेछु। Stay happy, see you, bye. Nirajan Maudgalya.